नयाँ सालको छ शुभकामना, नयाँ सालको छ शुभकामना, छ शुभकामना। जय होस्। शुभकामना।
हामी आज विशेष गरी जय श्री राधे जय श्री सीताराम काभ्रे जिल्लामा रहेको देउपुर होइन, मण्डन देउपुरमा रहेको कति नम्बर वार्ड नम्बर 6 मा रहेको इन्द्रघाटमा हामी स्नान गर्न आएका छौँ।
वार्ड नम्बर 6।
आज 2082 सालको यो पावन पहिलो दिन सोमबारको दिन शिवालय जहाँ भगवान देवाधिदेव महादेव शिव पार्वती र यही ठाउँमा स्नान गरेको र इन्द्र आदि अप्सराहरू यही ठाउँमा आएर स्नान गरेको हुनाले यसको नाम इन्द्रघाट भयो। यतापट्टि इन्द्रघाट र यतापट्टि इन्द्रावती छ गङ्गा। यो पावन गङ्गाको स्नान हामी 2082 सालको फर्स्ट अर्थात् पहिलो दिनमा हामी यहाँ आइपुगेका छौँ र यो लगातार अब हामीले चाहिँ यहाँ योभन्दा अघि पनि यो क्षेत्रमा स्नान गर्ने चलन चल्दै आएको र आज हामीलाई विशेष गरेर हामी भाइरल बाबा हुनुहुन्छ देवीप्रसाद न्यौपाने, उहाँले हामीलाई यहाँ ल्याइ पुर्याउनु भएको छ। आज हामी गुरु यो इन्द्रघाटमा हामी स्नान गर्दैछौँ। त्यहाँ भएका सबै जनताहरू भक्तहरू हामी इन्द्रघाटमा स्नान गर्दैछौँ। यहाँ पनि आइदिनु पर्यो भनेर हामी आयौँ। हामीहरू जय बागमती टेलिभिजनबाट जोडिएका छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक निमन्त्रण। अर्थात् आजको दिन गइसक्यो, आउँदो 83 साल वैशाख 1 गते यही क्षेत्रमा आएर हामी फेरि स्नान गर्नेछौँ। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ जुन क्षेत्रमा त्यो दिन हजुरहरू आउनला, अथवा वैशाख 1 गते नै स्नान गर्नुपर्छ भन्ने छैन, तर यो समयमा नेपाल सरकारले बिदा पनि दिएको हुन्छ, कर्मचारीलाई पनि फुर्सद र सबैलाई फुर्सद भएको हुनाले यो इन्द्रघाट पहिलो अथवा यो वैशाखको पहिलो दिनमा स्नान गर्नु, वैशाख महात्म्यमा यसको वैशाखमा स्नान गरेको ठुलो महत्त्व छ। त्यो अहिले छोटो समयमा भनेर सकिँदैन। जसले वैशाख महिनाको सोमबार, मङ्गलबार होइन शुक्रबार गङ्गामा लगेर स्नान गर्छ भने त्यसका सारा यो जुनीमा गरेका पाप कटेर जान्छन् र सरासर वैकुण्ठ धाममा त जान्छ। तर वैकुण्ठ धाममा गएर बस्नु मात्रै पाउँछ कि खान पनि पाउँछ भन्ने विषयमा चाहिँ हामी पछि चर्चा गर्नेछौँ। विशेष गरेर हाम्रो शुद्धिकरण हुनु पर्यो। पहिलो बाहिरी शुद्धि, आन्तरिक शुद्धि, अर्थात् भित्रको पनि शुद्धि हुनु पर्यो, बाहिरको पनि शुद्धि हुनु पर्यो। बाहिरको शुद्धि केले हुन्छ त? ठुल्ठुला गङ्गा नदीहरूमा गएर स्नान गर्दा हुन्छ। गङ्गा नदी कहिल्यै पनि अशुद्ध हुन्न, जहिले पवित्र हुन्छ। त्यसैले हामी पवित्र गर्नलाई बाहिर नुहाएर गर्छौँ भने अन्तरात्मा भगवानको नाम लिएर हामी हृदयलाई सफा गर्छौँ। जहाँ हृदय सफा हुन्छ त्यो जगतै सफा हुन्छ। जहाँ हृदयमा चाहिँ भित्र कालकुट विष हुन्छ भने त्यसले सारा कालकुट विषय देख्छ, बाहिर नुहाए पनि केही हुँदैन। त्यसैले सबैभन्दा ठुलो चाहिँ के हो धर्म भने हामीले भित्री सफा गरौँ अनि बाहिरी सफा गरौँ। विशेष गरेर इन्द्रघाटमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हामी केही समय अर्थात् बेलुका हामी प्रसारण गर्नेछौँ। हामी अहिले करिब 11 बजी छैन, 11 बजे आइपुगेको छौँ।
11 बजे।
उहाँले यहाँ यस क्षेत्रको लागि, यो शिव मन्दिरको लागि ठुलो योगदान पुर्याउनु भएको छ। कुनै समयमा अहिलेभन्दा 7 वर्ष अघिको कुरो हो, म यहीँ आएर स्नान गरेर गएँ। जनै पूर्णिमाको दिन गङ्गा स्नान गरेर यहाँ आइपुग्यो। यो पनि भगवान् भोलेले हो ल्याएको हामीलाई। हामी कहाँ जाने के गरौँ भन्ने हाम्रो केही टुङ्गो थिएन, तर अचानक हामी यहाँ आइपुग्यौँ र यहीँ स्नान गरेर गयौँ। केही समयपछि उहाँसँग भेट भयो र इन्द्रघाटको बारेमा उहाँले भन्नुभयो म त त्यहाँ आइरहन्छु, मलाई थाहा छ भनेर उहाँले विशेष गरेर चाहिँ अरूलाई भन्दा पनि मलाई धेरै माया गर्नुहुन्छ यो क्षेत्रमा ल्याउने चिनाउने। र जति बेला म आएको थिएँ त्यति बेला यो इन्द्रघाटमा यो शिव मन्दिर बनेकै थिएन, थिएन, यो बगरै थियो।
थिएन।
अहिले उहाँले केन्द्रीय सरकारको ढोकामा गएर घचघचाउँदा घचघचाउँदा, नगरपालिकासँग घचघचाउँदा घचघचाउँदा गर्दा यो पुरै उहाँले बारिसक्नु भएको छ होइन। दिने एउटा भन्दा पनि विशेष गरेर कर्म गराउने ठुलो हुन्छ होइन। यो क्षेत्रलाई चिनाउने उहाँको ठुलो then छ। यहाँका सबै जनताहरू, यो क्षेत्रका बासिन्दाहरूले यसको महत्त्व बुझ्नुपर्छ, किनकि हामी अन्तिममा चाहिँ मरेर जान्छौँ, लिएर केही जाँदैनौँ। हामी नाङ्गै आएका थियौँ, हामी नाङ्गै जान्छौँ। हामी मुठी पारेर आएका थियौँ, मुठी पारेरै जान्छौँ, फुकाएर कहिल्यै जाँदैनौँ। हामीसित यथा धन सम्पत्ति भए पनि आखिरी त्यो यहीँ छोडेर जान्छ।
अब छोरा छन्, छोरी छन्, श्रीमती छन्, होइन, पति छन्, यिनलाई चाहिन्छ भन्ने त्यो त लौकिक हो, अर्थात् तन मन धन, होइन, मनले तनले धनले दिइन्छ। तर अन्तरात्मा चाहिँ लास्टमा के हुन्छ भने आफू एक्लै हिँड्छ, एक्लै बढारिएर हिँड्छ ऊ, कहिले कहाँ जाने कहिले कहाँ जाने, किन जान्छ भन्दाखेरि आफूले गरेको कर्म, होइन। जस्तै धन्नुकारीको कथा आउँछ, त्यो श्रीमद् भागवतमा हजुरले सुन्नै भएको छ। गोकर्ण जन्मियो र गोकर्ण चाहिँ हो, हजुर अलिअलि थाहा भएको हजुरको मुखबाट सुनौँ न।
अब हजुरले जसरी अहिले यो गङ्गाको भ्रमण वर्णन गर्नुभयो नि, यो उत्सव गर्नुभयो, यो गङ्गा तपाईँको यहाँभन्दा अगाडि यो 82 सालभन्दा अगाडि अलिअलि कर्मशाला चल्थ्यो। अब यो अहिले 82 सालकोबाट चाहिँ आज गुरुकोबाट विशाल अब यहाँ अहिले चलेर ठुलो रूपमा लान लागिरहेको छ। यो गङ्गा नुहाउनु भनेर तपाईँको बद्री केदार जानुभन्दा यो इन्द्रघाट नुहाउनुलाई महत्त्वपूर्ण भनेर अहिले भक्तहरूको धेरै बेला बेलामा कहिले महाशिवरात्रि, कहिले शिवरात्रि, कहिले
आउनुहोस् बुवा, आउनुहोस्।
रात्रि
सरस्वती है यस्ता हरेक आइरहेका छन्।
ल
यस्ता गङ्गा हेर्नुहोस् अब धमाधम यहाँ मान्छे तल तल आइरहेका छन् होइन।
लो
आइरहेछन् हजुरले लेख्नु। विशेष गरेर इन्द्रघाटको महिमा, जसलाई मुक्ति पाउनु छ भने यो इन्द्रघाट आउनु।
हजुर
भगवान् इन्द्रले पनि यहाँ आएर स्नान गरेको, अप्सराहरू लिएर आएर यो इन्द्रघाटमा स्नान गरेको, भगवान् शिव पनि यही ठाउँमा आएर
यो गुरु यहाँ के भनेको
यही ठाउँ गरेको
तपस्या गरेको। यस्तो समाधि लाग्ने ठाउँ छ। जो योगी हुनुहुन्छ विशेष गरेर उहाँलाई छिटोभन्दा छिटो समाधि लाग्ने ठाउँ यो होइन।
यो
एकदम मन्त्र जप, होइन, ध्यान जप के के हुन्छ त्यो सबै चाहिँ जप गर्दाखेरि यो छिटोभन्दा छिटो समाधि लाग्छ।
हजुर
जसलाई समाधि लागेको छैन यो क्षेत्रमा आउनु होइन।
एकदम पवित्र गङ्गा हुनुहुन्छ, यहाँ
पवित्र गङ्गा
यो इन्द्रघाट, हजुर, श्री इन्द्रघाट गङ्गाको, इन्द्रघाट गङ्गाको, इन्द्रघाट गङ्गाको जय जय।
पवित्र गङ्गा हुनुहुन्छ। गुरु अब हजुरलाई म भन्छु यहाँ के भइरहेको छ भने यो जुन इन्द्रघाट अहिले स्थापना भएर यहाँ चल्न आयो, अहिले जहाँका पनि भक्तहरू आएर के भन्छन् भने यो इन्द्रघाट बहुत मान्छे यो काशी बद्री चाहिँ प्रयाग यो लगायत भन्दा यो इन्द्रघाट भन्ने शब्दले पनि महत्त्वपूर्ण छ भने यहाँ भिड लाग्न थालिरहेको छ।
बुवा आउनु, जय शम्भु।
अब यो नयाँ वर्ष अब यहाँ बढी बढी चर्चा हुनेछ।
म 2062 सालमा आएर यही क्षेत्रमा यो ढुङ्गो छ, ल
हजुर
हो
यही ढुङ्गोमाथि मैले 1 घन्टा चाहिँ ध्यान गरेर गएको, त्यस्तो ठाउँमा अहिले आइपुगिरहेको छु म।
ध्यान गरेको हो।
आज उहाँदेखि आएर यस्तो चलिरहेको छ है।
हजुरहरू विशेष गरी आउनुहोला, यो नयाँ वर्षमा हामी आइपुगिरहेछौँ। जय होस् शिवशङ्कर भोले। ल
अब अहिले त गुरु अब हजुर
ए
ल
आउनुभएको थियो, अहिले भर्खर गुरुले वर्णन गर्नुभयो। अब यहाँ अहिले 2-3 करोडको काम हुँदै गयो, अब यो पनि हुँदै गयो। अब यहाँ चाहिँ कोही घन्टा राख्छु भनेर आउने, कोही चाहिँ फेरि हामी महादेवको चाहिँ लिङ्ग राख्छु भनेर आउने, यहाँ क्रम जारी राखेको छ।
आउने
ल
यहाँ सहयोग गर्ने मान्छे पनि यो ठाउँमा आएर चाहिँ तपस्या गरेर बस्यो भने पुनः हुन्छ भनेर विशाल मान्छे यो इन्द्रघाट भनेपछि यो इन्द्रघाटको नामले गर्दाखेरि सारा भक्तहरू इन्द्रघाटको चाहिँ सम्झना गरिरहेको छ।
हुन्छ गरिरहेका छन्।
जय होस्।
जय
हर हर
हर हर
हर हर हर हर हर हर महादेव
गङ्गे ओम गङ्गे हर गङ्गे इन्द्रघाट गङ्गा की जय,
हर हर गङ्गे।
जय जय
जय इन्द्रघाट गङ्गा की जय। ए हजुर डुबिएला यता यता आउनुहोस् है, यता डुबिएला माथि माथि लाग्नुहोस् है, गङ्गाले बगाउँछ फेरि, यता
डुबेला है
ल
यता मास्त्री मास्त्री आउनुहोस् है।
बहुत माथि माथि आउनु
हाम्रो प्रयाग गङ्गा यमुना गोदावरी यही हो होइन।
यही हो
ल
जति त्यसको महत्त्व छ, हामी इन्डियामा गएर प्रयागमा गएर नुहाएर आयौँ अस्ति होइन, म त गइनँ, भक्तहरू गए, यही गङ्गा गएर त्यहाँ मिसिएको होइन।
जय हो
भनेपछि हामी शिरमा चाहिँ वास्ता गर्दैनौँ, पैतालालाई वास्ता गर्छौँ।
वास्ता गर्छौँ
त्यसैले सबैभन्दा पहिला जे पनि हुन्छ शिरमा हामीले हेर्नुपर्छ। त्यसैले यहाँ इन्द्रघाट आउनुहोला र स्नान गर्नुहोला। विशेष मेरो चाहिँ यहाँहरू सबैलाई निमन्त्रणा छ।
समय सारा भक्त देश
जय श्री
जय जय
विदेशका भक्तहरू यस इन्द्रघाटमा आएर एक फेर भए पनि गङ्गा नुहाएर
जाउँ है, जाउँ। उहाँ होइन त
नै नै
त्यो मन्दिर फेरि यो फोटो गर्न पनि आउँछ होइन।
हो
अनि यहाँ मान्छे नआउने भएपछि अर्को वर्ष भिड आउनुपर्छ।
हो।
अब एक यहाँबाट फर्काउँदाखेरि त्यो यो लागेको पनि जान्छ।
यो एउटा क्लिप भयो कि, अब अर्को एउटा क्लिप गरौँ है।
यहाँ उहाँले क्या पहिले मैले यहाँ गर्नुभन्दा अगाडि आएर यहाँ तपस्या बस्या देखाएको छ मलाई।
हो।
बिचरा ऊ रडेर घुम्नु गर्ने आउनुभएको छ। होइन हरि, यतापट्टि फर्किन हरि। अब समार समा है समा, ए समा समा गुरु अब त्यसले समाउँछ है तपाईँलाई। ए गुरु तपाईँलाई समाओस् त्यसले है। हो आउनु आउनु, त्यसलाई त्योबाट आउनुहोस् गुरु तपाईँ। ए गुरु तपाईँ त्योबाट आउनुहोस् है, त्योबाट आउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। हो ए हरि जाँदा पौडी जाँदा समाजले हो तानेर है, तानेर लिएर आओ आयो त आओ।
ठ्याक्कै एन्टी लाइट बढाएको छ।
अनि इन्द्रघाटको बोर्ड छ।
जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर,
भर
पर
भर नपर
जान्छ पंछी उडेर गुणै छोडेर, जान्छ
पन्छी उडेर गुणै छोडेर
नपर
भर नपर जान्छ पंछी उडेर गुणै छोडेर,
हरि हरि जान्छ
पंछी उडेर गुणै छोडेर।
श्री इन्द्रघाट भगवान की जय, इन्द्रघाट गंगा की जय, श्री इन्द्रघाट गंगा की जय, श्री इन्द्रेश्वर महादेव की जय, श्री इन्द्रेश्वर महादेव की जय। नमस्कार। हाम्रो यो आज जुन भइरहेको यो विशाल हाम्रो 2082 सालको यो चाहिँ हाम्रो इन्द्रघाट गङ्गा स्नान मेला भर्ने हाम्रो जुन प्रक्रिया छ नि, जहाँ यसरी चाहिँ कोही लास ल्याउने, लास जलाउने, यो इन्द्रघाटमा कहाँ कहाँका देशका लास ल्याएर जलाउँछन् र यहाँका लास जलाउने, यहाँ नुहाउने, गङ्गा नुहाउने यो पवित्र स्थल भएको हुँदा हामीहरूले यस इन्द्रघाट भन्ने यो विश्वमा चिनिने इन्द्रघाट भएको हुनाले हामी सबै नेपालीले सारा नेपालीको घर घर दैलो दैलो पोस भन्दै म यस इन्द्रघाटको महत्त्वपूर्ण तपाईँहरूलाई के गर्न चाहन्छु भने यो बद्री केदार प्रयाग भन्दा पनि बहुत महत्त्वपूर्णको घाट भएको हुँदा हामीहरूले यस घाटलाई विश्व चिनाउने र अब यो पहिले पहिले हामी थोरै थोरै गर्दै आएको थियौँ भने यस वर्षदेखि अहिले देखिहाल्नुभयो विशालको लासहरू यहीँ ल्याउने, यस मन्दिर वरिपरि ल्याउने, पूजा गर्ने, भागवत लाउने, रुद्री गर्ने, पाठ गर्ने लगायतका विशाल कार्यक्रम चलिआएको इन्द्रघाटमा।
कहाँदेखिका आउँछन् हो?
तपाईँले देखिरहनु भएको होला। र म के भन्न चाहन्छु भने आज यो 82 सालको शुभ कार्यक्रममा तमाम नेपालीहरू यस घाटमा आएर गङ्गा स्नान गरेर नुहाएर तपाईँहरू जान सक्नुहुन्छ। तपाईँहरू यदि इन्द्रघाटको आएर पाउ मात्रै कुल्चिनु भयो भने तपाईँहरूका पितृ सारा यो तर्ने भएको हुनाले म यो 82 सालको शुभ दीपावलीको उसबाट तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जो सुकै पनि देश विदेश अमेरिका, भारत, नेपाल जहाँ बस्ने भए पनि यो इन्द्रघाट आएर एक फेर मात्रै टेक्नुभयो भने तपाईँले बद्री केदार भन्दा महत्त्वपूर्ण यो इन्द्रघाट भन्ने एउटा स्थान यो नामाकरण भइरहेको छ। तपाईँ जहाँ जहाँ जहाँका नेपाली जहाँ जहाँ हुनुहुन्छ, जहाँ इन्डिया हुनुहुन्छ, जहाँ भारतीय हुनुहुन्छ, यो जुन हामीले चाहिँ 82 सालमा यो गङ्गा नुहाउने प्रक्रिया मिलाएको थियौँ, आज यो सालबाट चाहिँ बढी बढी प्रोत्साहन दिएर महत्त्वपूर्ण भएर देखिरहनु भएको छ। यहाँ लास ल्याउने, यहाँ नुहाउने, यहाँ चाहिँ ल्याएको यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो देखिरहनु भएको छ। त्यसकारण सबै नेपालीहरू हाम्रा चाहिँ देश विदेशमा रहने सम्पूर्ण यो पवित्र भूमिमा एक फेर टेकेर तपाईँहरूको चाहिँ पितृको उद्धार पक्कै गर्नुहुन्छ भन्ने मलाई विश्वास का साथ यस नेपाल टेलिभिजन, हाम्रो यो बागमती टेलिभिजनबाट मार्फतबाट विश्व टेलिभिजन मार्फत गएर तपाईँहरूमाथि प्रसार प्रसारण गरी तपाईँहरूले यो जहाँ जहाँ देख्नुभएको छ, जसले सुन्नुभएको छ, यहाँ आउनुहुन्छ भन्दै म यो श्री इन्द्रघाट संरक्षण समिति गङ्गा आरतीका समितिका तर्फबाट म एउटा अध्यक्षको दायित्वबाट तपाईँलाई विनम्र अनुरोध गर्छु। साथै मेरा समिति यहाँ कतिजना छन् भन्नुहुन्छ होला भने अध्यक्ष म आफै रहेको छु, उपाध्यक्ष एउटा हाम्रा मिना श्रेष्ठ हुनुहुन्छ, कोषाध्यक्ष उत्तममणि न्यौपाने हुनुहुन्छ, सचिव साधुराम न्यौपाने हुनुहुन्छ, सदस्य हाम्रा आनन्द वैद्य हुनुहुन्छ, सदस्य हाम्रा धनबहादुर श्रेष्ठ हुनुहुन्छ, सदस्य हाम्रा कमल काजी श्रेष्ठ। हामी 7 समितिले यो संस्था श्रीपा सरकार मार्फत दर्ता गऱ्यौँ। त्यसपछि हामीले फेरि उपसमिति महिलाहरू पनि राखेका छौँ, पुरुषहरू पनि राखेका छौँ। जस्तो उपसमिति एउटा हरि न्यौपाने यहाँ आइरहनु भएको छ, उहाँ पनि हो। हाम्रो एउटा समिति यहाँ सुशीला पनि हुनुहुन्छ महिलामा, र हाम्रा यतापट्टि घनश्याम पनि हुनुहुन्छ उपसमितिमा राखेको। हाम्रो साथीहरू यहाँ आएका छन्, अरू साथी उतापट्टि होलान्। र हाम्रा पार्वती चौलाई पनि अध्यक्ष रहनुभएको छ। हाम्रा समिति पनि एकदम सक्रिय हुनुहोला। यहाँ विशाल कार्यक्रम हुँदै जान्छ, यहाँ कोटी महायज्ञ पनि हुन्छ। अब यहाँ धेरै धेरै धार्मिक क्रम हुने हुँदा तपाईँहरू समितिहरू पनि मैले चाहिँ तपाईँहरूको अगाडि यसरी नाउँ लिन पाऊँ र तपाईँहरू जम्मा भइदिनु होला र यो इन्द्रघाटलाई विश्व चिनाउनु हुन्छ भनेर म तपाईँहरू प्रार्थना गर्दै तपाईँहरूमाथि यस इन्द्रघाटबाट बिदा हुन चाहन्छु। आउनुहोस्, आउनुहोस्, एक फेर अवश्य नुहाउनुहोस्, पाइलो टेक्नुहोस्। देश विदेश, इन्डिया, भारत, जापान, अमेरिका जहाँको मान्छे भयो भने यो इन्द्रघाटमा एक पाइलो मात्रै टेक्न सक्नुभयो भने तपाईँहरूका पितृ सम्पूर्ण उद्धार हुन्छन्। यो विश्वास गर्नु, मैले विश्वास भन्दैछु। यहाँ आएर एक पाइलो मात्रै टेके पनि तपाईँहरूलाई बद्री केदार गएको भन्दा ठुलो ठुलो धाम हुने हुँदा योगीहरू होस्, धार्मिक स्थल मान्छेहरू सबै यहाँ आइदिनु होला भन्दै म यस टेलिभिजन मार्फतबाट तपाईँहरूमाथि अनुरोध गर्दछु। यो इन्द्रघाट भन्ने देखिनुभयो, यो सारा देख्नुहोस्, यो कत्रो पवित्र गङ्गा छन्। यहाँ यो गङ्गा टेक्दाखेरि मान्छे धेरै खुसी भएर यहाँ धेरै भजन कीर्तन बालन लगायतका सम्पूर्ण कार्यक्रम यो चलिरहेको हुँदा तपाईँहरू आउनुहुन्छ भन्दै म तपाईँहरूमाथि निमन्त्रणा गर्छु। अब आउने सालमा वैशाख 1 गते तपाईँहरू यो इन्द्रघाट नआएर पवित्र गङ्गा स्नान गर्नमा अवश्य आउनुहोला भन्दै म तपाईँहरूमाथि हार्दिक हार्दिक निमन्त्रण गर्छु। जय इन्द्रघाट गङ्गा की जय, श्री इन्द्रघाट गङ्गा की जय, श्री इन्द्रघाट गङ्गा की जय।
अब।
जय हो।